समस्यालाई समाधान गर्ने हो, त्यो समस्यालाई देखाएर व्यापार गर्ने होइन। यो पानीको यो समस्यालाई देखाएर व्यापार पनि हुन्छ क्या। म अभियन्ता हुँदा होइन विभिन्न खालको दुर्व्यवहारहरू मैले सहेँ, मलाई कस्टडीमा राखेँ, मुद्दा लगाएँ होइन, दुनियाँभरको चाहिँ प्रहरीबाट दुनियाँ पीडित गराइयो। उहाँ एमालेको, म कङ्ग्रेस, के भनेको थियो होइन? धारामा पानी छैन उहाँको पनि मेरो पनि, सँगै मिलेर खोलामा गएर पानी ल्याउन भन्दा हुँदैन, हुँदैन, ऊ त एमाले कहाँ मिल्नु, म त कङ्ग्रेस हो।
धन्यवाद। त्यसै गरी मेरो आवाज हाम्रो भाइले हामीलाई जहिले पनि सहयोग ल्याउने जोड्ने क्रममा सदा हिजो पनि ल्याउनु भएको थियो, अस्ति अस्ति पनि धेरै पटक हामीलाई सहयोग यहाँसम्म जोडिनुमा उहाँले सहयोग गरिरहनु भएको छ। भाइ मेरो आवाज र उहाँले म यहाँ केही वाचन गर्छु र उहाँले यो अभि नारायण खनालको विवरण बारेमा चाहिँ मेरो आवाज भाइले नै आएर केही वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँ भन्नु।
सम्पूर्णमा नमस्कार। हिजो मात्रै पनि सहयोग पठाउनु भएको थियो मेरो नाममा अथवा मेरो खातामा होइन, त्यो मैले हिजो नै हस्तान्तरण गरिसकेको छु भने आज पनि अमेरिकामा बस्नुहुने अभि नारायण खनाल उहाँले चाहिँ नि कोका खानेपानीको लागि चाहिँ पाइपको अभाव भएको देखे, त्यसको लागि केही आर्थिक सहयोग गर्न चाहन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। ठिक छ, अफकोर्स तपाईँले सक्नुहुनेछ भनेर मैले भनेको थिएँ होइन। त्यस पछाडि उहाँले आइएमई गरेर पठाइदिनु भएको छ र कोका खानेपानी योजनाको लागि आर्थिक सहयोग उहाँले पठाउँदै गर्दाखेरि मेरो पितृहरूको, मेरो बाबा आमाहरूको, हजुरबाहरूको पनि नाम वाचन गरिदिनु है भनेर भन्नुभएको छ। त्यो चाहिँ म यहाँ वाचन गर्छु। पठाउने उहाँ हुनुहुन्छ अभिनारायण खनाल र उहाँको हजुरबुवा स्वर्गीय हुनुहुन्छ उहाँ विष्णुलाल खनाल, स्वर्गीय त्यसै गरी हजुरआमा धनमाया खनाल, त्यसै गरी स्वर्गीय कान्छा काका वेदनाथ खनालको नाममा कोका खानेपानी योजनाको लागि चाहिँ मैले रु
23,824।
23,824 रुपियाँ पठाएको छु भनेर भन्नुभएको छ हाम्रो यो सपरिवारको लागि। त्यसभित्र चाहिँ तेल हाल्नको लागि चाहिँ हाम्रो क्लिक धरानका रोहित राईलाई 1000 रुपियाँ दिनु है, अनि तपाईँ आफैले पनि 1000 रुपियाँ यसो तेल हाल्नको लागि दिनु भनेर उहाँले नै पठाउनु भएको छ। यो त फेरि मैले वाचन गर्नै पर्छ होइन, त्यसरी भन्नुभएको छ होइन। यो पैसा चाहिँ म यहाँ हस्तान्तरण गरिहाल्छु।
यो हाम्रो भाइ मेरो आवाजले गरिहाल्नु भयो, मैले त्यो अब डिटेल म बताइनँ। उहाँलाई मैले लेखेर जस्तो वाचन गर्नुभएको छ त्यस्तो चाहिँ मैले लेखेर दिइरहेको छु। 23,800 एक रुपियाँ दिएर बताउनु,
24 रुपियाँ होइन, 1 रुपियाँ चाहिँ
एक रुपियाँ लिएर आएछ। ल
1 रुपियाँ चाहिँ तपाईँको पाउनु
यो चाहिँ मैले 2000 चाहिँ हाम्रो रोहितजीलाई दिनेछु
रोहितजीलाई दिइहाल्नु।
रोहित सर यतै
होइन है।
रोहित सरले पनि यही पक्रिनु पर्छ होला।
त्यसै गरी हामीलाई धरान 19बाट इन्द्र कुमारी लाबुङ र नरमाया लाबुङ लिम्बुज्यूले हामीलाई पाइप किनेर 3वटा पाइप किनेर दिइसक्नु भएको छ। उहाँको जम्मा रकम छ 19,904 रुपियाँ। यो हाम्रो आदरणीय दाजुले चाहिँ हामीलाई सधैँ हरेक कुरा हुँदो हरेक क्याम्पेनमा हरेक हामीलाई साह्रो गाह्रो परेको बेला आदरणीय हाम्रो दाजुहरूले सबैले हामीलाई सहयोग गरिरहनु भएको छ।
सुवर्ण सर यता आउनु न, यता आउनु न, तपाईँहरू दुई सबैजना यता आउनु न।
हामी खुसी छौँ र सम्पूर्ण दाजुहरू, आदरणीय दाजुहरूलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र यहाँहरूको सदा सफलताको शुभकामना पनि हामी गर्न चाहन्छौँ। र अब केही कुरा हाम्रो पाइम भाइले राख्न चाहनुहुन्छ, यो राखिदिनु होला।
मैले यो अलिकति हेल्प गर्नु ल, यो चाहिँ अन गर्छु। नमस्ते सबैजनालाई, धरान देश विदेश संसारबाट हेरिरहनु हुने सबैजनालाई सयारो नमस्ते। यो खानेपानी, धरानको खानेपानीको समस्यालाई लिएर सबैले आफ्नो ठाउँबाट जे जति केही पाउनुले केही गुमाउनु अथवा पानी जस्तो संवेदनशील कुरामा सबैले एउटा आनासुकी गर्दै पठाउनु भएको रकमहरू मैले योभन्दा अगाडि पनि दिनेश दाईलाई त्यसरी नै एकजना काकाले लिएर बुझाएँ। आज पनि मैले मेरो आफ्नो मामाहरूलाई एउटा पाइप चाहिँ सहयोग गर्नु पर्यो, जस्तो भए पनि मेयर साहबले पनि भनिराख्नु भएको छ भनेर भनेपछि उहाँले आफ्नो मनले 50,000 रुपियाँ पठाउनु भएको छ। आज मैले यहाँ बुझाइरहेको छु। र सरी, उहाँको सन्देश के छ भने 21 16 16 82 रुद्रबहादुर रुप्पा चङबङ उहाँको नाम, अहिले हाल युके हुनुहुन्छ र उहाँले भन्नुहुन्छ धरान नगर प्रमुख मेयर हर्क साम्पाङ दाई लगायत जत दाई लगायत सबै सम्पूर्ण टिमहरू अनि अहोरात्र श्रमदानमा खटिरहनुभएका आमा दिदी दाजुभाइ दिदीबहिनीहरू लगायत सबैले सहयोगी दाताहरू सबै जो जो हुनुहुन्छ अनि मिडियाकर्मी, युट्युबर मिडियाकर्मी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेर चाहिँ भन्नुभएको छ। र भोलिको दिनमा पनि यस्तै किसिमको समस्या सहयोगहरू गरिरहनेछु, निरन्तर गरिरहनेछु, सक्दो म आफ्नो ठाउँबाट भनेर चाहिँ भन्नुभएको छ। र यति नै भन्न चाहन्छु। र हामी सबैले संसारमा जहीँ भए पनि, धरानमै भए पनि, जहीँ भए पनि यो खानेपानीको लागि चाहिँ हामी सबैले सक्दो जे जति सकिन्छ सहयोग गरौँ। पानी भनेको, माटो भनेको योभन्दा ठुलो पुण्य केही पनि हुँदैन। त्यसले के हामीले यो कुरालाई सम्झेर बुझेर हामीले सेवा गर्नुपर्छ, जति सक्दो आफूले सहयोग गर्नुपर्छ। यो कुरालाई सबैजनालाई चाहिँ बुझौँ भनेर चाहिँ म भन्न चाहन्छु। ल, thank you so much sir.
यहाँहरूलाई धन्यवाद। अब
के अरे अरू केही छ?
यहाँ
हामीले बुझिरहेछौँ। म पनि खाने पानीदेखि लिएर सम्पूर्णमा सहयोग भइरहेछ। यसकै सिलसिलामा मैले काकालाई जुन धर्मराजले पनि 20,000 पठाइदिनु भएको छ, उहाँले पनि सहयोग गर्नुभएको छ। पखुवा खोलाको उहाँ नै जिम्मेवारी भएर उहाँ चाहिँ साम्पाङ जुम्लेखाको अध्यक्ष हुनुहुन्छ, युकेमा हुनुहुन्छ। तर उहाँले पठाउनु भएर मैले मेरो परिवारबाट धेरै नसके पनि यसो 20,000 उहाँबाट 20,000 गरेर एउटा सानो थोपा भए पनि सहयोग पुर्याउनु सकेकोमा हामी पनि भाग्यमानी सम्झन्छौँ। र अरू देश विदेशमा भएको साथी गाउँलेहरू जो जो हुनुहुन्छ, हजुरलाई केही त्यस्तो खालको विचार आयो भने हजुरहरूले अब मलाई चिनिराख्नु देख्नु भएको छ भने मेरो तर्फबाट पनि तपाईँहरूलाई पठाइदिनुलाई म पनि अनुरोध गर्दै सानो कुरा यहाँ राख्छु। सबैलाई नमस्कार छ।
त्यसै गरी
मेरो पनि यहाँ आउँदैछ एकजना।
यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। मेरो नाम पुनेन्द्र लामो र विशेष गरी अहिले यो हाम्रो कोखा खानेपानी दोस्रो धमाधम भइरहेछ। अहिले अब धरान नजिक नै आइसक्यो, तर अझै थुप्रै काम बाँकी छ। गर्दाखेरि हजुरहरूले जहाँ जहाँबाट सपोर्ट गरिराख्नु भएको छ उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। र अझै पनि यहाँहरूले जुन यो योजनाको लागि सहयोग दिनको लागि म हार्दिक अनुरोध गर्दै मेरो शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। यहाँ आदरणीय दाजुहरू, आदरणीय सरहरूले सबै कुराहरू हामीप्रति राखिसक्नु। अब
ओ हाम्रो दाइलाई पनि दिनुहोस्, उहाँले पनि सहयोग गर्नुहुने अरे 50,000 पानीको लागि, 50,000 सुम्निमा पारुवाङको लागि। माइला दाइ यता साइडमा हो, त्यहाँ राखेर ल तपाईँले त्यही भन्नु।
सरी सरी सरी, म त
नमस्ते सबैलाई। अनि म पनि बोल्नै पर्ने हो त।
म चाहिँ हर्क साम्पाङको माइला दाइ भन्नु न भइहाल्छ क्या।
जुङ्गाहरूले कुरा बुझ्यो सबैले। पानीको आवश्यकता धरानमा भएकै हो होइन र? पहिलादेखि पहिला यहाँ के अरे ब्रिटिस क्याम्पको धाराहरू थियो, एउटा दुईवटा नगरपालिका थियो होइन उहिलेदेखि नै। त्यो एकदमै प्राचीन कालदेखि नै धाराको त आवश्यकता हो यहाँ। अनि सबैले सहयोग गरिराख्नु भएको रहेछ होइन। श्रम गरेदेखि पैसाको सहयोग पनि गरिराख्नु भएको रहेछ, राम्रो लाग्यो। अनि बाहिर बाहिर हेर्दा चाहिँ धरान पनि सबै जुरुक्कै उठे जस्तो लाग्छ है, त्यो चाहिँ राम्रो हो। अनि उहाँहरूले कभर गरिसक्नुभयो सबै होइन। पानी कहाँदेखि कहाँसम्म पुगेको छ, अब धारा आउनु आँटिरहेको छ, डबल डबल फाइदा, डबल धारा आउँछ होला होइन। अनि अहिले चैत्रको बेलामा पनि त्यति सुक्खा देखिनँ मेरो चाहिँ आँखाले चाहिँ है।
आइरहेको रहेछ होइन।
हजुर
यो पक्कै सत्य नै हो। कसै कसैले पानी आएन भनेर पनि देखेको रहेछ है।
राजनीति गरेको थियो, तपाईँ बुझ्नुहुन्न, त्यो सबै म जिम्मा लिइहाल्छु।
त्यो मैले डुलेँ, मलाई त कहिले डाँडा घोपादेखि माथि फुस्रेसम्म पनि डुलेँ म है, पानी आएकै देखेँ मैले होइन।
अहिले म भनिहाल्छु।
त्यो चाहिँ सत्य नै हो। त्यस्तै भन्दै म यति नै भन्छु है।
हस्, धन्यवाद।
अब मैले धन्यवाद दिन्छु ल, धेरै लामो भयो, लामो भयो।
हजुर हजुर
अलिकति यता आइदिनु सरहरू पनि है, मैले त्यो त्यतिकै राख्नुहोस्, म साह्रै बोलिहाल्छु। ल, बिहानै पछि हाम्रो यो ग्रिन टी भन्ने ठाउँमा यो चाहिँ नि के अरे सहयोग लिने कामहरू हुन्छ र आज पनि त्यही भइरहेको।
हजुर बाहिर राखेको छ।
ध्यान दिउँ है यता, त्यही दिनेशजी। म पहिला टिचिङ पनि गरेको कि त्यसले गर्दा त्यो पहिला त स्टुडेन्ट्सलाई यता भन्नु पऱ्यो नि त, ध्यान आकर्षण गराउनु भने जस्तो त्यतिखेर बानी भएको रहेछ, अनि त्यसो भन्नु मन लाग्छ। अन्त मासमा पनि त त्यही भन्छु, ठुल्ठुलो आमसभामा पनि यता सुन्नु है नत्र गइहाल्छु भन्छु म। अल्छी पनि लाग्छ क्या, सुनेर के बोलिराख्नु त होइन, अनौठो खालको छु, त्यसले गर्दै होला अलिकति। अब यो हामीले पानी ल्याउँदैछौँ, पानीको लागि सहयोग गर्न आउनुहुने सबैलाई धन्यवाद छ। र ठुलो चेन्ज हामीले लिएको छौँ है। चेन्ज भन्ने कुरा देखिन्छ, अनुभूत गरिन्छ होइन। चेन्ज यो पानीमा हामीले चेन्ज लिएको छौँ। पहिला असोजदेखि ट्याङ्कर यत्तिकै कुद्थ्यो क्या, यो टेम्पो जस्तै कुद्थ्यो, यत्तिकै कुद्थ्यो। अनि ट्याङ्करलाई फोन गर्दा 10 दिन पछाडि मात्रै पालो आउँथ्यो, त्यस्तो बिजोग थियो। अनि बाइकमा ग्यालनहरू बोकेर डोरीमा झुन्डाएर पानी पिया गएर पानी लिएर आउँथेँ म पनि, त्यस्तो पीडित हो। अहिले त्यो स्थिति छैन। यदा कदा एक दुईवटा ठाउँहरूमा उकालो परेको ठाउँहरूमा अब गिचिङ गिचिङ पानी, त्यो पानीको नाला भनेको जमिन मुनि हुन्छ होइन, यत्तिकै गिचिङ गिचिङ त्यो कहाँ के भएको कहिले ब्लक हुने, त्यसले गर्दाखेरि कहीँ कतै प्रेसर नपुगेर नपुगेको हुनसक्छ यो मौसममा। त्यो पनि हामी करेक्सन गर्दैछौँ। तर मलाई लाग्छ 90% ठाउँहरूमा होइन अहिले त्यो 10% 100मा 100 त केही पनि नहुने रहेछ है, केही पनि नहुने रहेछ। त्यसले गर्दाखेरि 90% ठाउँहरूमा चाहिँ इम्प्रुभ भएको छ। यो चैत्र हो, वैशाख 15देखि त पानी पर्न थाल्छ र यसरी हामीले इम्प्रुभ गऱ्यौँ। र यो इम्प्रुभ गर्दाखेरि धेरैले सहयोग गर्नुभएको छ। विशेषमा हाम्रो पूर्ण सरलाई धन्यवाद दिन चाहन्छु। यता हाम्रो सुवर्ण सर, पुनेन्द्र सर, हाम्रो चाहिँ नि नाम एउटै हो हाम्रो, हर्कराज राई, उहाँको नाम पनि मेरो काका पर्नुहुन्छ, उहाँहरू लगायत यता पछाडि बसिराख्नु भएको छ हाम्रो चस्मा लाएर सर है। यहाँनिर धेरै हामी चाहिँ नि एक्स यतापट्टि हाम्रो सरको शुभ नाम चाहिँ सर कर्ण सर होइन। तपाईँहरूको ठुलो योगदान छ, त्यसले गर्दा तपाईँहरूलाई यो फ्रेममा बोलाएको क्या उता हुनुहुन्थ्यो। र यो पानीको अभियान सँगसँगै गोर्खा वेलफेयर ट्रस्ट भन्नुको मतलब ब्रिटिस मात्रै भन्दा फेरि अन्यथा होला। यहाँ दिनेशजी आफै पनि इन्डियन आर्मी रिटायर्ड मान्छे हो, अहिले भर्खर यहाँ चाहिँ आर्थिक संयोजन गर्दै हुनुहुन्छ कोका 2 को लागि। पहिलो चाहिँ दत्त दाईले गर्नुहुन्थ्यो। यहाँ सबैजना मेरो टिमको मान्छे एक्स हुनुहुन्छ होइन। इभन त्यो प्रसादजी हुनुहुन्छ नि, अगाडि अगाडि कुट्ने, यहाँ खैरो बान्ने, उहाँ हेर्दा चाहिँ ऊ जस्तो, उहाँ पनि रिटायर्ड नै हो। हाम्रो यता ज्ञानजी पनि रिटायर्डै हो, उता हेर्नुहोस् न यहाँ है। त्यो हो। फेरि अरू चाहिँ हामी चाहिँ केही होइन भनेर फेरि नभन्नु होला, गाली नगर्नु, तपाईँहरू पनि हो है, सबै हो, हामी सबै हो। म पनि रिटायर त होइन होइन, ऊ सत्य भाइ रिटायर होइन। भन्नुको मतलब मैले यहाँ भन्नु खोज्दै गरेको के छ भने भूपू सैनिकहरूको ठुलो सहयोग छ। धरानको खानेपानी म आइसकेपछि जुन स्तर उन्नति हामीले गऱ्यौँ, जुन खालको परिवर्तन आयो, त्यसमा भूपू सैनिक कम्युनिटीको ठुलो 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 3 घन्टैसम्म धन्यवाद दिँदा पनि नपुग्ने गरेको सहयोग छ। र त्यसको लागि म सबैजना आदरणीय हाम्रो अग्रजहरू, हाम्रो सरहरू होइन, अब उमेरले झन्डै मभन्दा अगाडि नै हुनुहुन्छ धेरै। अब ज्ञानजीहरू चाहिँ कुन त हिसाब गरौँला होइन, जन्ममिति हेरौँला, तर धेरै जसो चाहिँ मभन्दा अग्रजै हुनुहुन्छ र उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। र यो अवसरमा मैले धन्यवाद यहाँहरूलाई दिएँ।
र उहाँ पनि रिटायर्डै हो क्या, त्यो होइन एकदम खतरा मान्छे रहेछ भन्दै हुनुहुन्थ्यो, रिटायर्डै हो, कमान्डो है।
कहिले नथक्ने
डढेलो लाग्यो भने राति 12 बजी पनि गइहाल्छौँ हामी दुईजना चाहिँ, त्यो खालको any time anywhere any work खालको मान्छे। भन्नुको मतलब जति पनि यो अभियानमा छ भूतपूर्व सैनिकहरूको ठुलो सहयोग छ, आर्थिक मात्रै नभएर श्रमगत फिजिकल्ली उहाँहरू प्रेजेन्ट भएर होइन हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, श्रम गर्नुभएको छ, साथै सहयोगहरू त्यसरी चाहिँ विभिन्न खालको होइन गरिराख्नु भएको छ। र अब अरू जति पनि सहयोगीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो शुक्र बहिनीले पनि आज टिकटकको साथीबाट सहयोग प्राप्त गराएको भन्ने आयो, धन्यवाद छ बहिनीलाई र त्यो सहयोग गर्नुहुनेलाई होइन। सहयोग गर्छु मात्रै पनि भनेर भएन होइन, बाटो हुनु पऱ्यो नि त, कोबाट गर्ने त, गर्छु त भन्ने, अब उता दार्चुलाको मान्छेले सहयोग गर्छु त भन्ने, कोबाट चाहिँ गर्ने त भन्दाखेरि एउटा मिडियम भएर आउनु पनि ठुलो कुरा हो, त्यसको लागि धन्यवाद छ। हामीले यस्तो रहेछ, अब अलिकति 2 मिनट जति भन्नै पर्ने हुन्छ। नेपालमा चाहिँ के रहेछ मैले बुझ्दा होइन, अहिले अब बुझ्दै आएँ, अब मैले सङ्घर्ष पनि गरेँ, अभियान पनि चलाएँ, थुप्रै गरेँ। अब 3 वर्ष जति अब नगर प्रमुखको कुर्सीमा बसेर काम पनि गरिरहेको छु, नीति तथा कार्यक्रम के हो, बजेट के हो, सबै कुराहरू मैले चाहिँ अनुभव अब गरिसक्दाखेरि मैले के कुरा चाहिँ पत्ता लगाएँ, अहिले आएर म निष्कर्षमा पुगेँ भन्दा हाम्रो देश बन्नु चाहिँ पहिल्यै बन्नु पर्थ्यो, तर सबै चाहिँ भन्दिनँ, सरदरमा नेपालीहरू चाहिँ सरदरमा सबै चाहिँ होइन है, सबै चाहिँ होइन, तर एउटा ठुलो हिस्सा चाहिँ होइन 50% 51% मान्छेहरू चाहिँ लाइक भनौँ न कसरी ठगौँ भन्ने खालको हुँदो रहेछ। अनि कसरी चाहिँ ठगौँ होइन, कसरी ढाँटौँ, कसरी फसाउँ क्या, फेरि त्यसलाई चाहिँ मुर्गा बनाउने भन्दो रहेछ होइन। कसरी मुर्गा बनाउने त मैले होइन, कसरी मौकामा चौका हान्ने पनि भन्दो रहेछ फेरि होइन, चौका कसरी हान्ने, छक्का कसरी हान्ने भन्ने सोच्दो रहेछ। अनि त्यो खालको धुर्त मान्छेहरूले चाहिँ राजनीति गर्दो रहेछ क्या होइन। टोलमा हेऱ्यो त्यस्तै मान्छे, वडामा हेऱ्यो त्यस्तै मान्छे, नगरमा हेऱ्यो त्यस्तै मान्छे, जिल्लामा हेऱ्यो त्यस्तै, प्रदेशमा त्यस्तै, केन्द्रमा त्यस्तै। अनि त्यो खालको जमातको मान्छेले चाहिँ राजनीति गरिसकेपछि हाम्रो देश चाहिँ बिग्रेको रहेछ जस्तो मलाई चाहिँ लागिरहेछ। यो पानीको समस्या भनेको पनि यो चाहिँ अब हाम्रो लागि चाहिँ समस्या भयो, समाधान गर्नुपर्छ भन्ने हामी के अरे कोसिस गरिरहेछौँ। कतिले चाहिँ समाधान नगरेर त्यसलाई चाहिँ अवसरको रूपमा हेर्दो रहेछन् क्या। पानीको समस्या वाव व्यवसाय हो यो त होइन, ट्याङ्कर चला भाइ भन्यो, ट्याङ्कर चला, ट्याङ्करबाट कमिसन लियो है होइन। त्यस्तो थियो पहिला। यहाँ नगर प्रमुखको सचिवालयको कार्यालयमा 29वटा ट्याङ्करको लिस्ट, तल ट्रङ्क लाइनबाट नै पानी यहाँ त चाहिँ नल्याउने, परै तल जङ्गलबाटै ट्याङ्करलाई दिने, ट्याङ्करले तपाईँको भ्याइ नभ्याइ फोन गर्दा 7 दिन पछाडि आउने।
मान्छे निकै खायो।
यसरी चाहिँ व्यवसाय। म के भन्न चाहन्छु भने समस्यालाई समाधान गर्नुपर्छ राजनीतिक नेतृत्वले होइन। अब लोड सेडिङ गर्न पाइयो भने इन्भर्टरको व्यापार, ब्याट्रीको व्यापार क्या होइन, त्यतातिर पनि सोचिरहेको होला जस्तो लाग्छ। मन्त्रीज्यूले पनि भन्नुहुन्छ अरे बेलुकादेखि लोड सेडिङ हुन्छ भन्छ, कुलमानजी भन्नुहुन्छ है हुँदैन म हुनु दिन्न भन्छ, भएको चाहिँ छैन जस्तो लाग्छ कि भइरहेछ कि होइन। त्यो चिज भन्नुको मतलब मैले यहाँ लामो कुरा के गरेँ भन्दाखेरि बुझ्नुपर्ने कुरा धेरै छ। समस्यालाई समाधान गर्ने हो, त्यो समस्यालाई देखाएर व्यापार गर्ने होइन। यो पानीको यो समस्यालाई देखाएर व्यापार पनि हुन्छ क्या होइन। समस्या छ भनिदियो अथवा जानी बुझी समस्या गरिदियो अनि व्यापार गर्यो, ट्याङ्कर चलायो के गर्यो। ट्याङ्कर व्यवसायीहरू पनि अहिले पहिला थुप्रै थियो, अहिले बिचरा बिचरा त भन्दिनँ फेरि के गर्ने है। एकचोटि त्यो ट्याङ्करबाट म अभियन्ता हुँदा होइन विभिन्न खालको दुर्व्यवहारहरू मैले सहेँ, मलाई कस्टडीमा राखेँ, मुद्दा लगाएँ होइन, दुनियाँभरको चाहिँ प्रहरीबाट दुनियाँ पीडित गराइयो। मलाई याद छ त्यो ट्याङ्करको सेउती पारिपट्टि ट्रङ्क लाइनबाट यता आउने पानी चाहिँ त्यहाँबाट दिँदो रहेछन्। अनि यत्तिकै ट्याङ्कर कुद्यो, अनि त्यो मैले बन्द गराउँदाखेरि तँलाई जिम्मा दिन्छु ट्याङ्कर भनेर मलाई धम्की आयो क्या, ल्याउनुहोस् म जिम्मा लिन्छु, कतिवटा लिनुपर्छ भनेर भने ल्याउनु चाहिँ ल्याएन। अब हाम्रो ट्याङ्कर ऋणबाट लगाएर हामीले किनेको, भाडामा लिएको, त्यो चलाउनलाई तैँले रोकिस् भन्नुभयो क्या। अब तपाईँले ल्याउने भन्दा नदीबाट ल्याउनु पऱ्यो नि त, होइन, ट्रङ्क लाइन काटेर दिइराखेको रहेछ। भिडियो एभिडेन्स छ हामीसँग। यहाँ आउने पम्पले ठेलेर यहाँ ल्याउनु पर्ने र वितरण गर्नुपर्ने पानी त तिनकुनेमै रोके, के अरे सेउतीमै रोकेर ट्याङ्करलाई दिँदो रहेछ। अनि त्यतिखेर अब भन्नुको मतलब ट्याङ्कर व्यवसायी साथीहरूको चाहिँ मन दुखाउ होला। यहाँ त धेरै छ नि त फेरि, बिरुवा रोपे, जलाधार संरक्षण गरे, बाख्रा चराउनु पाइनँ भनेर फेरि आन्दोलन झन्नै भयो है। त्यस्तो पनि छ नि त यहाँ त, खालको खालको छ त है, आन्दोलन धेरै खालको हुन्छ क्या। अनि अब पानी सबैलाई दिएको, अब उता सबै बिग्रेर होइन। अनि अब अरू पनि थुप्रै छन्, अब व्यवसायीहरू बिचरा अब त्यही गरेर पैसा कमाइराख्नु भएको थियो होला, त्यस्तो छ। कतिले फेरि गुनासो के पनि गर्छ भने हर्क साम्पाङ आयो, मान्छेले रक्सी थोरै खान थाल्यो, अभियान चलाउँछ यार है, रक्सी दोकानेको आन्दोलन फेरि अब के गर्ने हो? अब मान्छेले रक्सी नखाइसकेपछि झगडा भएन है, प्रहरीको पनि गुनासो हुनसक्छ त्यहाँ, वकिलको गुनासो धेरै। अब मुद्दा मामिला आएन नि त, अब दाजुभाइ झगडा गरे पो अब आउँछ त, म यताको वकिल उहाँ उताको वकिल, दुईजना वकिल कमाउने भयो है। रक्सी नखाएर मान्छे बिराम कम भयो, दबाई दोकानेको फेरि आन्दोलन। यो त सबै जोडिएको हुँदो रहेछ क्या। तर जेसुकै होस्, म यस्तै छु, म समस्या समाधान गर्न आएको मान्छे। गफ धेरै गऱ्यो भन्नुहुन्छ होला, तर मेरो भिजनले समस्या समाधान गर्छ। रक्सी नखानु भनेको विकास हो क्या, रक्सी नबिक्नु ठुलो कुरो होइन। त्यसले गर्दा रक्सी खाएर मान्छेले जुन झगडा गरेर मुद्दा मामिला गर्थ्यो, वकिलको फी उसले नपाउनु ठुलो कुरो होइन, तर झगडा नगर्नु के अरे शान्ति सुरक्षा हुनु देशको विकास हो है। अब मान्छे रक्सी खाएर पहिला बेसरी बिराम हुन्थ्यो होइन, यत्तिकै चल्थ्यो तपाईँको दबाई दोकान। अब मान्छे रक्सी धेरै नखाएर चाहिँ मान्छे थोरै मात्रै बिराम हुन थाल्यो भने थोरै मात्रै औषधि बिक्यो, त्यो तपाईँको चाहिँ समस्या होइन। मान्छे स्वस्थ रहनु चाहिँ विकास। अब विकास के हो भन्ने कुरै थाहा छैन यहाँ होइन। हो यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो क्या, विकास चाहिँ के हो त फेरि होइन। यी कुराहरू थुप्रै छन्। अब तपाईँ छक्कै पर्नुभयो, यहाँ त के के छ के के छ के के छ के के छ होइन।
डाइलग खतम।
त्यसले गर्दाखेरि केही छैन, यहाँहरूले सहयोग गर्न आउनु भएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी सधैँभरि जुटिरहौँ, यो देश हामीले उठाउने हो भने हामी जुट्नै पर्छ होइन। यहाँ सानोतिनो कुराहरू लिएर तपाईँको चाहिँ नै मनमुटाव गर्नु हुँदैन, सबैको कमजोरी हुन्छ है। अँध्यारोमा प्रकाश दिने चन्द्रमाको दाग नहेर्नु क्या, कमसेकम चन्द्रमा थियो र उसले अलिकति भए पनि गोरेटो देख्यो नि त, यात्रा गर्यो। अब राम्रो हेर्नु थाल्यो भने त चन्द्रमामा पनि दाग छ, ए त्यस्तो दागवाला चन्द्रमाको प्रकाशमा लिन्न भने आँखा चिम गरेर यात्रा गऱ्यो भने भिरमा खसिन्छ। त्यसले गर्दाखेरि होइन, हरेक मान्छेको हरेक तपाईँको चाहिँ नि उसको सानोतिनो कमी कमजोरी हुन्छ। त्यो सानोतिनो कमी कमजोरीलाई मान्छेले चाहिँ कोट्याइराखे, ए पूर्ण सरसँग मिलेको होइन, तपाईँको चाहिँ नि भरे हेर्दै जाँदा त पूर्ण सरको मैले कमजोरी भेटाएँ, अब किन मिल्नु भनिसकेपछि उहाँ र म बिचको वर्कफोर्स भयो त भयो। अहिले भर्खर मैले एउटा हेरेँ, यहाँ कुकुर र बिरालो पनि मिल्दो रहेछ अहिले त होइन। कुकुर बिरालो मिलिसक्यो, मान्छे मान्छे मिल्दैन। किन मिल्दैन त भन्दा पार्टी अरे है, उहाँ एमालेको म कङ्ग्रेस अरे, के भनेको थियो होइन। धारामा पानी छैन उहाँको पनि मेरो पनि, सँगै मिलेर खोलामा गएर पानी ल्याउन भन्दा हुँदैन, हुँदैन, ऊ त एमाले कहाँ मिल्नु, म त कङ्ग्रेस हो, उहाँ स्वतन्त्र होइन, माओवादी उहाँ। यस्ता नाथे राजनीतिले देश बिगारेको छ। अर्को चाहिँ फेरि यसो हेऱ्यो नाक, यो दाईको नाक त मेरोसँग मिलेन भन्ने है, ऊ दाईलाई आँखा पनि मिलेन, ए त छेत्री बाहुन रहेछ, छेत्री बाहुनसँग के मिल्नु है। छेत्री बाहुनले यसो हेर्छ नाक त थेप्चेछ गाँठे, लो हुँदैन, यसलाई त नेता मान्नै हुँदैन है। थेप्चे नाक भएको पनि नेता हुन्छ, नेता बन्नेले त नाक चुच्चो हुनुपर्छ भनेर फेरि अब नाक चुच्चेले सोचिदियो भने बन्छ त देश। त्यसले गर्दाखेरि यस्ता झिना मसिना कुराहरूमा अल्झिनु हुँदैन देश है। भिजन हेर्ने हो होइन, देशलाई माया गर्ने हो सबैले, अनि तपाईँको सही मार्गमा हामी हिँड्नुपर्छ। हाम्रो गन्तव्य निश्चित रूपमा हामीले चाहिँ नि समयमै प्राप्त गर्छौँ है, देशमाथि उठ्छ। म यति भन्न चाहन्छु। र यो सहयोगहरू, यो श्रमदानको अभियान वास्तवमा यो पानी लिएर खाने मात्रै होइन क्या, त ठुलो चेतनाको अभियान हो नि त होइन।
यसले चाहिँ ती कुराहरू सम्पूर्ण अँध्यारोहरू होइन, त्यो तपाईँको ब्ल्याक के अरे डार्क स्पट्सहरूलाई चाहिँ होइन, त्यसलाई चाहिँ तपाईँको लाइट गर्ने होइन, प्रकाश छर्ने कामहरू गरिराखेको छ। र यो अभियानमा जोडिनुभएका सम्पूर्ण आर्थिक सहयोगदाता समर्थकहरू भएदेखि लिएर सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भने र सहयोगको विवरण चाहिँ हाम्रो दिनेशजीबाट अझै आउन बाँकी होला। धन्यवाद छ, शुभ दिन सबैलाई।